नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा यहाँले अहिले हाम्रो फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् यहाँले टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासा आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। संसदका पछिल्ला बैठकमा श्रम संस्कृति पार्टीले लगातार विरोध गर्दै आएको छ। श्रम संस्कृति पार्टीका सांसदहरूले प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित उठेर विरोध गर्न थालेपछि सभामुख डोलप्रसाद अर्याल र सांसदहरूबीच नोकझोक समेत चलेको देखिन्छ। श्रम संस्कृति पार्टीका गतिविधि संसदीय मर्यादा विपरीत रहेको भन्दै सभामुखले संसदभित्रका पछिल्ला क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी पनि दिनुभएको छ। यिनै विषयमा संवाद गर्न आज मसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका सांसद ध्रुव राई। ध्रुव सर
हजुर,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
सभामुखले चेतावनी दिने गरी यहाँहरूको यो निरन्तरको विरोध चाहिँ के हो, कस्तो विरोध हो यो?
हामीले अब जनताले उठाएको कुराहरूलाई कम्तीमा जसले जिम्मा लिएको छ त्यसले उत्तरहरू दिनुपर्छ र गतिविधिहरू जे भइरहेको छ त्यसको उत्तर जनताले खोजिरहेको छ, सुनाउनु पर्छ भन्ने कुरा गरिरहँदा अब सरकारले र सत्तापक्षका माननीयहरूले जुन चिज गर्नुपर्ने हो त्यो नगरेको हुनाले हामीले सदनमा कम्तीमा मर्यादित ढङ्गबाट अगाडि बढिरहेको हो।
त्यही त, यहाँ त मर्यादित भन्नुहुन्छ, तर सभामुखले संसद नियमावलीको नियम देखाउँदै यहाँहरूले त्यो नियम मिचेको भनेर निलम्बनसम्म गर्ने भन्नुभएको छ।
हामी तयार छौँ, निलम्बित हुनु हामी तयार छौँ। जनताको नाममा हामीलाई जे गरे पनि हामी सहन तयार छौँ, हामी भिड्न तयार छौँ। तर त्यस्तो होइन कि अब के चिज हो जनताले खोजिरहेको त्यो चिजलाई चाहिँ पुरा गर्नु आवश्यक छ भनेर म उहाँहरूलाई सल्लाह सुझाव दिन चाहन्छु सरकार पक्षलाई।
होइन, त्यही त, अब ती आफ्ना मागहरू अथवा आफ्ना जिज्ञासाहरू प्रश्नहरू राख्ने पनि त नियम होला संसदको नियमावलीमा लेखे विपरीत तपाईँहरू अगाडि बढ्नुभयो अरे त।
नियमसङ्गत त माग्दाखेरि नभएपछि उहाँहरूले चाहिँ नियमलाई नमान्ने, हामीले चाहिँ नियमलाई मान्ने भन्ने हुन्छ होला त एउटै सदनमा।
उहाँहरूले के मान्नु भएन त? तपाईँहरूको बुझाइमा उहाँहरूले कुन नियम मान्नु भएन?
प्रधानमन्त्रीले आएर आफूले प्रस्तुत गर्नुपर्ने कुरा प्रस्तुत गर्नु भएन, त्यो एक। उहाँले आएर उत्तर दिनु भएन, दुई। त्यस पछाडि अन्य मन्त्रीहरूको पनि लापरवाही पारको जवाफहरूको भयो भनेर हिजो अब्जेक्सन गरेर तुरुन्त अब्जेक्सन गर्दाखेरि हामीलाई कारवाही गर्ने सभामुखज्यूले कुरा गरिसकेपछि हामी कारवाही हुन तयार छौँ देश र जनताको लागि भनेर हामी उठ्छौँ।
हजुर, भनेको अब आजको बैठकमा पनि यहाँहरूको यो जुन पछिल्लो समय भइरहेको विरोध प्रदर्शन जारी रहन्छ
हाम्रो अब दलको बैठक बस्छ, फेरि अब बैठक बस्नु अगाडि त्यस पछाडि आजको विषयमा अहिले हामी यसो गर्छौँ भनेर भन्दैनौँ।
भनेको चाहिँ यहाँहरूले आफ्ना कार्यक्रमहरू परिवर्तन गर्ने सम्भावना पनि छ।
परिवर्तन हामी किन गर्छौँ? किन हामीले के गरेका छौँ? लाठी मुढो लिएर झन्डा बोकेर गुडुडु गएको छैनौँ, हामीले लुगा खोलेर कुदी हिँडेका छैनौँ, नाङ्गो भयो अरे।
तर यहाँहरूले चाहिँ जुन सभामुखले समय दिनुपर्ने, सभा सञ्चालन भइरहेको बेलामा कुनै पनि सदस्यले बोल्न चाहनु भएमा नियमावलीमा टेकेर बोल्ने समय माग गर्नुपर्ने, अनि त्यो माग गरेको समयमा सभामुखले समय प्राप्त भएमा आवश्यकताका आधारमा समय दिएपछि मात्रै बोल्नुपर्छ भन्ने नियम छ अरे नि त। अनि
होइन, सबै छ, तर क्यारे हामीले मर्यादित ढङ्गबाट अगाडि प्रस्तुत भइरह्यौँ। सरकारलाई बोलाएर, मन्त्रीलाई बोलाएर आफ्नो एक जिम्मेवार वहन गराउन नसक्ने सभामुखज्यू, अनि अहिले हामीप्रति चाहिँ अनि काहीँ नभएको सबै चिज देखाउनु मिल्छ?
अब के गर्ने त? उहाँहरू तपाईँहरूले भनेको सुन्दै नसुन्ने, तपाईँहरू पनि अब यो तपाईँहरूको मागलाई छोड्दै नछोड्ने, के गर्ने त अब?
अहिले हामी चाहिँ के भन्छौँ भने हामीले छोड्दै नछोड्ने भनेकै छैनौँ। उहाँहरूले त अझै नराम्रो नराम्रो काम गर्दै जानुभयो भने उहाँहरू खस्किँदै जानुहुन्छ। यति हो, जनताहरूले चाहेको थियो, अहिले मान्छेको घरबारविहीन भएको छ, जसलाई व्यवस्थित ढङ्गबाट यसलाई हामीले अगाडि बढाउन सरकारले सक्नु पर्थ्यो। आज होल्डिङ सेन्टरमा सबै विद्यार्थीहरू कहाँ कहाँ पुर्याएको छ, उसको पढ्न पाउने अधिकार होला, सुत्केरीहरूलाई कहाँ लगेर राखिएको छ, भुइँतिर लडिराखेको, अब यस्तो सामान्य फर्मतिर लडिराखेको बच्चाहरू आज भाइरल भइरहेको छ, दुई तिनजना मान्छेले सुसाइड गरिसकेको छ। त्यसको विषयमा के छ त सरकारको धारणा, त्यसको बारेमा के हो त कुरा भनेर धेरै सांसदहरूले कुरा उठाउनु भएको छ। आएर सदनमा प्रधानमन्त्रीले उत्तर दिने कुरा खोजेको हो कि हामीले? अरू के हामी अब हामीलाई त बाहिर उत्पर लगेर थन्काएर उहाँहरूले सबै कार्यक्रम चलाउँदा पनि भइहाल्छ, हामी त 6 जना नै छौँ होइन। यदि उहाँहरूले त त्यही कुरा हिजो जुन सभामुखले हामीलाई चेतावनी दिने कुरा गर्नुभयो, मैले भने त्यहाँनिर अब रेकर्डेड त छैन, तर जसको लाठी उसको भैँसी जस्तो नगर्नु होला सभामुखमा आउँदा है। हामी पनि विचारबाट स्थापित यो माटोबाट जन्मेको मान्छेहरू र माटोलाई देशलाई माया गर्ने मान्छेहरूको समर्थकको अगाडिबाट आएको मान्छे हो र तपाईँलाई चुनौती पनि हामी दिन चाहन्छौँ। यो देश चाहिँ स्वतन्त्र बनाउने राणा शासनको विरुद्धमा लडेर पहिलोचोटि भौतिक रूपमा कब्जा गरेको भोजपुर जिल्लाको सांसद हो ध्रुव राई, जहाँ चाहिँ चेतनाले भरिभराउ भएको मान्छेहरू बसेको ठाउँ हो भनेर हामीले थर्काएकै हो।
भनेपछि अब तपाईँहरू लगभग चाहिँ सरकारले आफ्ना मागहरू पुरा नगरेसम्म तपाईँहरू यो विरोधलाई जारी राख्ने मनस्थितिमा देखियो।
हाम्रो मागै छैन, जनताको माग हो, जनतालाई सही ढङ्गबाट उत्तर दिनु पर्यो।
ठिक छ, जनताको मागमा अब सुन्न, जनताको मागमा
दुईजना तपाईँ भन्नु, तपाईँले सत्ता पक्षलाई सोध्नु, दुईजना मान्छे झुन्डेर मर्ने वातावरण बनो। इन्फर्मेसन दिएको भएदेखि लो तिम्रो ठाउँ यहाँ बस्ने ठाउँ छ, लु हिँड भनेर भनेको र नटेरेको हो भने म मान्छु। शनिबार 2 दिन छुट्टी बनाउने अनि शुक्रबारदेखि डोजर चलाउने, त्यहाँदेखि उजुरी हाल्ने ठाउँ नभई सबै बिचल्ली जनता बनाएको होइनन्। राम्रो कुरा गर्ने कुरामा हामी समर्थनै गरिरहेका छौँ त। कुन चाहिँ यो राम्रो कुरा लिएको कुरामा यो चाहिँ राम्रो लिएको छ र विरोध तपाईँहरू गरिरहनु भएको छ भनेर एउटा क्वेसन गर्नु मलाई।
त्यही त, अब तपाईँहरू जनताका पक्षमा आवाज उठाइराख्नु भएको छ होइन, तर तपाईँहरूलाई नै संसदको नियमावली सम्झाउँदै तपाईँहरू चाहिँ अराजकतातर्फ अगाडि बढ्नुभयो भन्ने आरोप पनि तपाईँहरूमाथि नै लागिरहेको छ।
नियमावलीको समितिमा बस्ने मान्छे म हो। नियमावली जसले मान्छ त्यसलाई पनि नियमावलीले छुने भयो त। नियमावली मान्दै नमान्ने, सभामुखले कार्यान्वयन गर्न नसक्ने अनि हामीलाई चाहिँ देखाएर हुन्छ, आजदेखि गराएर देखाउनुहोस् न, मैले भनिदिएको छ त।
अब यो जनता
सेउदो समितिमा बस्ने मान्छे म हो, श्रम संस्कृतिको पार्टीबाट।
ध्रुवजी, हजुर हजुर ध्रुवजी, जस्तो जनताको माग त प्रतिपक्षी अन्य दलहरूले पनि उठाएको सुनिन्छ, त्यहाँ देखिन्छ पनि। अन्य प्रतिपक्षी दलहरूसँग तपाईँहरूको सहकार्य चाहिँ किन भइराखेको छैन? त्यसो गर्दाखेरि अझ यहाँहरूको आवाज बुलन्द हुन्थ्यो होला। विरोधमा त तपाईँहरू मात्रै देखिनुभयो प्रतिपक्षका।
दुईटा हिसाबले हुन्छ। एउटा त अब उहाँहरूले विरोध गर्न जायज मान्नु भएको छैन, आवाज सुन्न जनताले उहाँहरूलाई खबरदारी गर्नु भन्नुभएको छैन, त्यो भएर उहाँहरू चुपचाप बसेको हुन सक्नुहुन्छ। अर्को कुरा चाहिँ अब पुरानो दलहरूलाई चाहिँ जनताले अहिले चाहिँ अब हिजो घृणा गरेको उहाँहरूलाई भएको हुनाले पनि उहाँहरू अहिले के अरे मोर्चाबन्दी कसेर सरकारलाई जस्तो गर्छ त्यही छोडौँ, किन राम्रो गर्नु पर्यो भन्ने पनि उहाँहरूको नीति हुनसक्छ। त्यति कुरा म बुझ्छु।
यो विषयमा तपाईँहरूले प्रतिपक्षसँग चाहिँ संवाद गर्नुभएको छैन?
छैन छैन
अब सुन्न, अब प्रतिपक्षसँग पनि संवाद नगर्ने, सरकारसँग पनि एकोहोरो विरोध गर्दाखेरि फेरि श्रम संस्कृति पार्टी कहाँ पुग्ला?
होइन, हामी जहाँ पुगे पनि त्यसको जिम्मा हामी हाम्रो पार्टी र जनताले लिन्छ कि। अब अहिले राम्रो चाहिँ उता सरकारलाई चाहिँ भन्नु पऱ्यो कि राम्ररी चलाउनु यस्तो यस्तो ढङ्गबाट भनेर तपाईँहरूले सल्लाह दिनु। हाम्रो चिन्ता कसैले नगरे हुन्छ।
होइन, त्यही त, तर त्यसका लागि चाहिँ सरकार दबाब बढाउनको लागि त तपाईँहरू प्रतिपक्षमा बस्नुभएका केही सांसदहरू एक ठाउँमा आउनुभयो भने त अझ बढी प्रभावकारी रूपमा चाहिँ सरकारले दबाब महसुस गर्थ्यो होला नि भन्ने आशयबाट सोधेको मैले।
सरकारले दबाब महसुस गर्दैन, किनभने अस्ति त सबैले नीति कार्यक्रममा त विरोध गरेकै थियो नि त नि, थाहा छ तपाईँलाई? उहाँहरूले हामीले त बहिष्कार नै गरिदिएको, कङ्ग्रेस उभिएर लोकतान्त्रिक मूल्य मान्यतामा रहन्छौँ भनेर बुढो मान्छेहरू अहिलेको सायदै संसदमा हजुरबाउ पुस्ताको मान्छेहरूलाई उभाएर उहाँहरूले संसदमा नीति कार्यक्रम पास गरेको त तपाईँहरूले देख्नुभयो होला नि। मानवीयता छ भने कम्तीमा अलिकति होल्ड गरेर समन्वित बनाएर छलफल गरेर पास गर्दा पनि हुन्छ। बहुमत छ, तर बिचरा भीष्मराज आङदेमले अनि केसी माननीयज्यूहरू कति वर्षको छ याद छ? त्यस्तो मान्छेहरूलाई उभाइ उभाइ उहाँहरू रमाउँदै हुनुहुन्छ, किनभने यो देश सतीले सरापेको भन्छन्, कसैको बुद्धि नआउने रहेछ।
अब त्यही त, यो नीति तथा कार्यक्रम र यो जुन बजेटको विनियोजन विधेयकमाथि छलफलका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेको पनि सुनियो, यदि आफ्ना मुद्दाहरू आफ्ना भाषाहरू जस्ताको तस्तै राख्ने हो भने चाहिँ दुई तिहाई चाहिन्छ, दुई तिहाई नभए अथवा बहुमत चाहिन्छ, बहुमत नभएसम्म गर्ने यसरी नै हो भनिरहँदाखेरि अब तपाईँहरूले उठाएका जुन जुन मुद्दाहरू छन् यी मुद्दाहरूलाई स्थापित गर्नको लागि मत चाहिने रहेछ। अब सधैँ बेल घेरेर तपाईँहरू मात्रै त्यहाँ अवरोध गरेर जाँदाखेरि त तपाईँहरू चाहिँ जुन तरिकाले सांसदमा तपाईँहरूलाई हेर्ने नजर फरक परिदियो भने त फेरि तपाईँहरूमाथि त समस्या पर्ला।
हामीलाई केही समस्या पर्दैन, जतिन्जेलसम्म टिक्छौँ त्यतिन्जेलसम्म हाम्रो आवाजहरू, जनताको आवाजहरू बुलन्द गर्ने हो कि। अब संसदलाई हामीले अवरोध चाहिँ गरेका छैनौँ, चलिरहेको छ नि त संसद, विरोध मात्रै गरेका छौँ।
विरोध मात्रै गर्नुभएको हो।
तर अब भाष्य के हो भने यिनीहरू चाहिँ असंसदीय हिसाबले प्रस्तुत भइरहेको छ श्रम संस्कृति पार्टी भन्ने कुरा। सरकार चाहिँ
हजुर।
मैले मन्त्रीले नै पनि प्रधानमन्त्रीको तर्फबाट स्वर्णिम वाग्लेले उत्तर दिँदाखेरि पनि त्यो सुकुम्बासी केसमा मान्छे मरेको केसमा एक शब्द पनि बोल्नु भएन, त्यो सुनिनँ होइन। हामी बाहिर भए पनि मिडियामा त आउँछ नि त। अब त्यहाँ चाहिँ अब कस्तो खालको छ भने अब जनतालाई पिर मार्का परेकोमा नबोल्ने, आफ्नो यो यो राम्रो छ भनेर देखाउने कुराहरू कै चाहिँ के हो त भनेर छानबिन होस्, छलफल होस्। प्रधानमन्त्रीले आएर उत्तर दिने कार्यक्रम पहिले पहिले हुन्थ्यो, जतिखेरलाई मन पराउँदैन थियो जनताले, आज चाहिँ कम्तीमा त्यो कार्यक्रम राखिएको थियो, त्यो पनि हटाइएको छ। भनेको के निरङ्कुशताको अभ्यासमा छ त यो अहिलेको सरकार? कि राष्ट्रपति बोलिरहनु भएको छ, आफ्नो नीति कार्यक्रम पढिरहनु भएको छ, प्रधानमन्त्री कसैलाई इन्फर्मेसन नदिई रोबोट जस्तो टक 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 गरेर निक्लेर हिँड्नु भएको छ। अनि हामी चाहिँ संसदीय मर्यादामा बस्नुपर्ने नियमावलीमा, अनि सत्ता पक्ष चाहिँ के हो, मालिकहरू हो, अनि भैँसी गोठाला हो, जसको भैँसी उसको लठी हो।
अब सुन्नुहोस् न त, अब हाम्रो नियमावली हाम्रो संविधान नै त्यस्तो छ जुनमा चाहिँ बहुमतले शासन गर्ने, अल्पमतले चाहिँ खबरदारी।
त्यो कुरामा हामीलाई आपत्तै छैन, शासन त उहाँहरूले नै गर्नुभयो, अझै तथानाम गर्दै हिँडे पनि केही फरक पर्दैन, झन् हामी बलियो हुँदै आउँछौँ। तर जनताले जे सोचेको छ नयाँहरूबाट हुन्छ भनेर भोट हालेको हिसाबले कम्तीमा राम्रो होस् भनेर हामी उहाँहरूलाई सूचित गरिरहेका छौँ।
अब तपाईँहरू नै संसदबाट निलम्बित हुनुभयो भने फेरि आवाज चाहिँ संसदमा कसले उठाइदिन्छ? यो जुन आवाज अहिले उठाइराख्नु भएको छ,
हामी बाहिर उठाउँछौँ, जहाँ पनि उठाउँछौँ नि त। संसदमा निलम्बन हुनु बित्तिकै के हाम्रो सबै 6 वर्षको लागि निलम्बन, 5 वर्षको लागि निलम्बन भन्ने हुन्छ?
केही बैठकहरूमा त भाग लिन नपाउने भन्ने नियम छ होला नि त, होइन?
फरक पर्दैन, उहाँहरूले जे जे गर्नुहुन्छ हो त्यतिखेर हामीलाई निलम्बन गरेर सबै पास गरे भइगयो त।
अब यो जुन पछिल्लो
जिम्मेवार पार्टी, जिम्मेवार दल छ भने जिम्मेवार सभामुख, उपसभामुखदेखि सबै जिम्मेवार देश र जनताप्रति, सदनप्रति उत्तरदायी छ भने यसको निकास खोज्नु आवश्यक छ, त्यति कुरा म भन्छु।
अब यहाँहरूको अहिलेको पछिल्लो यो जुन गतिविधि अथवा यो जुन तपाईँहरूले विरोध गरिराख्नु भएको छ, यसलाई चाहिँ के भनेर टिप्पणी गरिन्छ भने संसदमा योभन्दा अगाडि कहिल्यै न कसैले प्लेकार्ड बोकेका थिए, त्यो प्लेकार्ड बोकेर चाहिँ श्रम संस्कृति पार्टीले सामाजिक सञ्जालमा चर्चा कमाउन, भाइरल हुनका लागि मात्रै गरेको यो अनौठो विरोध हो। अनौठो विरोध गरियो भने सबैको नजरमा परिन्छ, त्यत्तिका लागि गरेको भन्ने टिप्पणी अथवा त्यो आलोचनालाई चाहिँ के जवाफ दिनुहुन्छ तपाईँ?
जनताले अब बुझ्ने कुरा हाम्रो लागि भिडिरहेछ भनेर उहाँहरूले बुझ्नुहुन्छ। अब बङ्गाउनेले यसरी नै बङ्गाइरहेको छ नराम्रो कुराहरू। के हामीले हिजो भेस्ट सेस्ट खोले, अब आज हामीले सबै सुरुवालहरू सबै खोलेर कुद्नु भन्ने हो त? विरोध त्यस्तो हुन्छ? हामी जति संयम, हामी जति शिष्ट ढङ्गबाट विरोध गरेको, टाइम मागेर बोलेकोलाई अपव्याख्या गर्दै अनि यस्तो यस्तो कि हामीले पनि कालोपट्टि बाँधेर आउनु पर्ने हो त?
योभन्दा अगाडि नै ध्रुवजी, जस्तो संसद चाहिँ धेरै अवरोध भयो, अवरुद्ध भयो भनेर नेपाली जनताहरू वाक्क दिक्क भएका थिए, पुराना दलले संसदलाई पनि चल्न दिएनन् भन्ने हिसाबले तपाईँहरू जस्ता नयाँलाई जिताएका थिए। अब अहिले आएर तपाईँहरू पनि त्यही संसदभित्र त्यही पुरानै त्यही अवरोधको शैली दोहोऱ्याइरहनु भयो भने त तपाईँहरू र पुराना दलमा के फरक भयो त फेरि?
हामीले होइन, त्यस्तो भनेको छैन। के त तपाईँलाई भनौँ त, नयाँ दललाई जिताए, नयाँ दलले चाहिँ निरङ्कुशताको अभ्यास गर्नुन् भनेर जिताएको कि लोकतन्त्रमै राम्रो सुशासन सञ्चालन गरौँ भनेर जिताएको? यसको उत्तर दिनु त तपाईँले।
त्यहाँ सत्तापक्ष र प्रतिपक्ष बीच एउटा सम्बन्ध कायम रहोस्, संवादका हिसाबले समाधान होस्।
हो, हामीले के गरेका छैनौँ? संसदमा हाम्रो कुराहरू राखेको मात्रै छौँ, अवरोध त गरेका छैनौँ। रोस्टममा गएर सभामुखलाई एकचोटि देखायौँ, त्यस पछाडि हामीले फेरि यता आफ्नो सिटबाट आवाजहरू नसुन्ने हुनाले प्ले कार्डहरू देखायौँ। के हामीले के गर्यौँ त? कुदेर गएर नाङ्गै हुँदै कुदिहिँड्नु पर्ने, तल गएर भुइँमा पलेटी कसेर बस्यौँ हामीले।
भनेपछि यहाँहरूले अहिले जुन कामहरू गरिराख्नु भएको छ त्यो अप्रासङ्गिक छैन।
भन्नु खोजेको जनताले अपेक्षा गरे जस्तो अहिलेको हाम्रो पनि भूमिका नभएको भन्ने तपाईँले तर्क पेश गर्नुभयो।
हजुर।
हाम्रो भूमिका पनि चुपचाप बस्ने हो भने यो देश निरङ्कुशतातिर जान्छ। रासपा अहिले त्यो अभ्यासको अभ्यासमा छ। राजनीति विश्लेषकहरू धेरैले त्यसो भनिरहनु भएको छ। यस्तो भइरहेको बेलामा हामी जस्तो एउटा सचेत देशलाई माया गर्ने माटोबाट स्थापित देश विदेशबाट सबैलाई माया गरिरहँदा हाम्रो पार्टीलाई पनि माया गरेको पार्टी भएको हुनाले, देशलाई माया गर्ने पार्टी भएको हुनाले हामीले खबरदारी गरिरहेका छौँ।
यो यहाँहरूलाई लागेको डर चिन्ता चाहिँ के हो? यो संसद अथवा यो सरकारबाट के हुन लागेको छ र तपाईँहरू यति धेरै चाहिँ चिन्तित हुनुभएको हो?
हाम्रो पार्टीलाई खास गरेर भित्र डर लागेको भने चाहिँ रासपाले धेरै मत पायो, यिनीहरू गरी खानु सकेन र फुटो भने पुरानो दलहरू बौराउँछ, उस्तै रहेछ भन्ने जनतामा भ्रम हुन्छ। तर कम्तीमा रासपाले जेनतेन 5 वर्षसम्म आफ्नो एक ढिक्का भएर सरकार चलायो भने हामी आफ्नो एजेन्डासहित देशभरि जाँदाखेरि भोलि हामीले राम्रो ढङ्गबाट देशलाई जिम्मा लिन्छौँ भन्ने चिन्ता मात्रै छ, अरू केही छैन।
भनेको नयाँले राम्रो गरिदिन्छन् भन्ने विश्वास जगाउन सके
यही विश्वासले आज 2/3 नजिक दिएको छ, त्यति पनि गरी खानु सकेनन् भने भोलि उहाँहरू त सकिनुहुन्छ, हामी पनि सकिन्छौँ के।
त्यो चिन्ता हो यहाँहरूलाई।
त्यति मात्रै।
त्यस्तै चिन्ता नागरिकले गरेको अर्को एउटा चिन्ता म तपाईँलाई सुनाउँछु। त्यस्तै चिन्ता गरेका छन्। संसारभरि नै भावना र आक्रोशमा चल्ने जुन यो लोकरिझ्याइ पपुलिस्ट भन्छ नि, पार्टीहरूको राजनीतिक आयु निकै छोटो हुन्छ रे, अब श्रम संस्कृति पार्टी पनि पो त्यही बाटोमा जान्छ कि भन्ने चिन्ता गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यसरी नबुझ्नुहोस्, तपाईँहरूले हामीलाई राम्ररी अध्ययन गर्नुहोस्। हामी श्रमबाट पनि देश निर्माण गर्छौँ, सबैलाई एक ढिक्का बनाउँछौँ। श्रम दान गर्न देशको नाममा जाँदाखेरि सबैको भावनाहरू एकता हुन्छ, तपाईँ हाम्रो भेट हुन्छ। श्रमदानको क्षेत्रहरूमा सबै त्यसमा आउनुहोस्, हामी निर्माण गरौँ, देशलाई माया गरौँ। जहाँ लिपुलेक लिपियाधुराको विषयहरू छ त्यसलाई सरकारले आफ्नो टेबुलिङबाट होइन अन्तर्राष्ट्रिय कानुनसम्म गएर त्यसलाई समाधान गरौँ, यो देश बचाउनमा लागौँ।
हजुर हजुर हजुर
हामी यति हो, हामी भ्रष्टाचार गर्न दिँदैनौँ, हामी आफू गर्दैनौँ। त्यो चिजको लागि हामी खबरदारी गर्छौँ। कसैले करप्सन गर्दैछ भने हामीलाई खबर गर्नुहोस्, हामी सदनमा उठाउँछौँ होइन। त्यो चिजहरू र बिचौलियाहरूलाई सही ढङ्गबाट हिँड्नको लागि हामी आह्वान गर्छौँ। यी चिजहरू हुँदाखेरि पनि हामीले देशलाई माया गर्ने पार्टी भएको हिसाबले कोही मान्छे हाम्रो लागि, हाम्रो हजुरीको लागि नलाग्नु होला, देशलाई माया गर्ने र सबै इमान्दारीपूर्वक लाग्नेहरूको हामी सङ्ख्या लिएर अगाडि बढ्न खोजिरहेका छौँ। यति कुरा म अनुरोध गर्न चाहन्छु। र हामीले आवाजहरू बुलन्द गर्दाखेरि यो देश निर्माण हुन्छ भने हामी आवाज बुलन्द गर्न तयार छौँ र कारबाही हुन्छ भने हामीलाई कति पनि लाज छैन। हामी हिजोकोहरूभन्दा व्यवस्थित ढङ्गबाटै उभिरहेका छौँ।
हजुर।
मैले भने हामीले चाहिँ अब नाङ्गो भएर कुद्नु परेको छैन, तर
भनेको तपाईँहरूको यो आवाज रोकिने छैन, चाहे निलम्बन नै होस् चाहे जे होस्, भित्र
यही फरक पर्दैन।
सदनभित्र अवसर नपाए सडक छँदैछ भन्ने यहाँहरूको बुझाइ।
सडकमा पनि किन भनिरहनु पर्यो? सदनबाट एकचोटि निकालौँ न, बल प्रयोग गरेर निकालौँ न।
सभामुखले भनेको मानेन भने त मार्शल लगाएर पनि त निकाल्न सक्ने प्रावधान होला नि त, होइन?
ए फरक पर्दैन हौ, फरक पर्दैन, फरक पर्दैन। त्यो सबै बिहोर्नका लागि तयार भएर हामी आवाजहरू बुलन्द गरिरहेका छौँ। हामीले राष्ट्रघाती कुरा के गर्यौँ? सरकार र जनताको विरुद्धमा, देशको विरुद्धमा के बोल्यौँ?
यो बीचमा यहाँहरूलाई सभामुखले चाहिँ प्रत्यक्ष संवादका लागि निम्तो गर्नुभएको छ, बोलाउनु भएको छ? सभामुखसँग तपाईँहरूको केही छलफल वार्ता भएको छ यो बीचमा?
हिजो बोलाउनु भएको थियो, त्यो विषयमा मैले कोअर्डिनेसन गर्नु पाएको छैन। हाम्रो महासचिव जानुभएको छ, हाम्रो माननीय आरएन राई।
भनेको सभामुखसँग यहाँहरूको संवाद हुँदैछ।
हिजो भयो।
हुन्छ, म एकैछिन रोक्छु यहाँलाई, म ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि श्रोताका प्रश्नहरू पनि छन्, ती प्रश्नहरू पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म भोजपुरबाट निर्वाचित सांसद ध्रुव राईसँग छलफल गरेको छु। ध्रुवजी नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। धेरै श्रोताले सामाजिक सञ्जाल र टेलिफोन मार्फत यहाँ प्रश्न राख्नुभएको छ। मैले संक्षेपमा जवाबको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ जापानबाट हामीलाई सुनेर महेन्द्र पीसी सोध्नुहुन्छ यहाँलाई, योभन्दा अगाडि पनि संसदमा चित्रबहादुर केसी, प्रेम सुवाल जस्ता धेरै सांसदले बोल्नुभयो, बोलेर के भयो त, आखिर उहाँहरूका आवाजहरू कहिल्यै स्थापित भएनन् भन्ने आशयको प्रश्न गर्नुभएको छ।
उहाँलाई त्यस्तो लाग्न सक्छ होइन, पहिले राणाहरूलाई पनि लाग्थ्यो यिनीहरूले चाहिँ के गर्छ भन्ने लाग्थ्यो, त्यति भन्दा बुझ्छ होला।
हजुर, ए ओके। अब अर्को प्रश्न छ, बसन्त श्रेष्ठले टेलिफोन मार्फत सोध्नुभएको प्रश्न छ। उहाँको आशय के छ भने हिजो सभामुख डिपी अर्याल जति बेला रासपाको सांसद हुनुहुन्थ्यो त्यति बेला उहाँहरू स्वयंले निलो एउटा सल जस्तो ओढेर बेल अगाडि अनसन बसेको घटना चाहिँ किन सम्झाउनुहुन्न तपाईँहरू उहाँहरूलाई चाहिँ? हिजो उहाँहरूले पनि त्यो गरिराख्नु भएको थियो, आज तपाईँहरूलाई सम्झाउँदै हुनुहुन्छ नियम भन्ने आशयको प्रश्न गर्नुभएको छ।
होइन, हामीले सम्झाइरहेका छौँ, त्यो अब रेकर्डेड नभएको हुनाले तपाईँहरूलाई थाहा नभएको हुनसक्छ। हिजो मैले बोलेको छु, तर हाम्रो रेकर्डेड थिएन, माइक पाएको थिएनौँ।
हजुर, बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ यहाँलाई, जनताको आवाज उठाउने ठाउँ त संसदको रोस्टम र विशेष समय होला, संसदलाई नै डिस्टर्ब गर्ने गरी बेल घेरेर प्लेकार्ड बोकेर तपाईँहरूले उल्टै जनताका अन्य मुद्दामाथि बहस हुने बाटो बन्द त गरिराख्नु भएको छैन भनेर सोध्नुहुन्छ।
होइन, मान्छे उभाएरै अघि मैले भनिसकेँ त तपाईँहरूलाई, मान्छे उभाएरै बुढो बुढो मान्छेहरूलाई, हाम्रो माननीयहरूलाई उभाएरै उहाँहरूले नीति कार्यक्रम पास गर्दाखेरि हामीले त्यहाँ एकछिन प्ले कार्ड देखाएर यसो उठ्दाखेरि के फरक पर्छ र? त्यसले संसारै सकिएको नसम्झिनु होला।
धरानबाट सरिता राई सोध्नुहुन्छ, उहाँको प्रश्न के छ भने तपाईँहरूले नियम मिच्नु, विरोध गर्नु मात्रै तपाईँहरूको संसदीय योग्यता जस्तो पो देखिन थाल्यो त भनेर सोध्नुहुन्छ।
उहाँले बुझेको त्यस्तो हुनसक्छ। हामीले के के गरेको छौँ भन्ने कुरा चाहिँ तपाईँले अलिक राम्रो अध्ययन गरेर क्वेसनहरू राख्दा राम्रो हुन्छ। के चाहिँ गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला।
बर्दिवास महोत्तरीबाट रमेश बराल सोध्नुहुन्छ, कानुन अनुसार भत्ता लिन चाहिँ मिल्ने तर त्यही कानुन बनाउने संसदको नियम जुन सभामुखले रुलिङ गर्नुहुन्छ त्यो चाहिँ मान्न नपर्ने भन्ने कस्तो दोहोरो चरित्र हो, त्यो दोहोरो मापदण्ड भएन भन्नुहुन्छ।
उहाँले भन्नु खोज्नुभएको भत्ताको कुरा गर्नुभएको हो भने भत्ता आएर तपाईँले कानुन खारेज गरेर बनाइ हाम्रो हटाइदिए पनि हामी हाम्रो आवाजहरू बुलन्द गरिरहन्छौँ। त्यो तपाईँ केमा कन्फ्युज हुनुभएको जस्तो लाग्छ भने सभामुखले रुलिङ गरेको कुरा हामी मान्छौँ, हिजोतिर मान्यौँ, तर हिजोदेखि अब नमान्न पनि सक्छौँ। किनभने सरकारले जे चिज गर्नुपर्ने हो त्यो सरकारलाई चाहिँ गराउनु नसक्ने, हामी त 6जना सांसदले उठाएको कुरामा चाहिँ उहाँ लाग्ने हो भने कतिजना छ? 275 जनामा 6 माइनस 6 8 माइनस गर्दाखेरि कतिजना सांसद छ त्यति काउन्ट गर्नु न, त्यतिभित्रको हिसाब गरौँ न, यता किन केन्द्रित हुनुहुन्छ?
सुनसरी चतराबाट दिनेश फुयाल सोध्नुहुन्छ, यहाँहरूले जुन किसिमको हर्कवादको अभ्यास गर्दै हुनुहुन्छ अब त्यो सार्वभौम संसदमा कसरी स्थापित गर्नुहोला भन्ने सोध्नुहुन्छ उहाँ।
देखिरहनु भएको छ हाम्रो आज पनि दुङलिममा उहाँ दार्चुलामा गएर श्रमदानबाट चाहिँ भोजपुरबाट 15-20 जना जनताहरू हाम्रो श्रमदाताहरू गएर उहाँनिर काम गरिरहनु भएको छ। त्यतातिरको साथीहरू आएर सहभागी कमै मात्रै भएको हामी देखिरहेका छौँ। यता पूर्वबाट मान्छे जानुपर्ने हरेक ठाउँहरूमा हामीले हप्तामा एक दिन हजारौँ लाखौँको सङ्ख्यामा देशभरिको काउन्ट गर्ने हो भने श्रमदान गरिरहनु भएको छ। एक ढिक्का भएर देशको लागि हामीले अभ्यास गरिरहेका छौँ। त तपाईँले देखिरहनु भएको छैन? के सरकारमा जानेलाई चाहिँ चुपचाप छोड्ने अनि विपक्षको सदन हो भन्ने कुरा थाहा पाएर हामीले विरोध गरिरहेका छौँ।
हजुर, अब अन्तिम प्रश्न यहाँलाई, यो जुन यहाँले संसदमै बाँदर र बँदेलको आतंक नियन्त्रणका लागि जुन अभिव्यक्ति दिनुभयो त्यसको पनि आलोचना भएको सुनियो, यसमा के भन्नुहुन्छ?
यति आलोचना होइन, समर्थन चाहिँ मेरोमा त धेरै आएको छ त।
हो र?
तर जुन मार्न पाउनुपर्छ भन्ने अभिव्यक्ति चाहिँ अलिकति कठोर भयो भन्ने बुझाइ छ त।
कानुन बनाउन, लु ट्र्यापमा पारेर लिएर काठमाडौँ छोडौँ न, त्यहाँदेखि अनि बाँदरलाई संरक्षण गर्नेहरूले थाहा पाइहाल्नुहुन्छ। यहाँनिर एकछिन बाँदर हेरे जस्तो यहाँ के अरे स्वयम्भू र पशुपतिमा गएर फलफुल बाँडेर हेरे जस्तो बाँदर होइन, गाउँमा बस्ने मान्छेको पीडाहरू आज पनि हजारौँ भिडियोहरू यहाँनिर सेयर गरेर पठाइरहनु भएको छ।
हाँस
मकै च्यातेर एक वर्ष खाने कमाइ एक घन्टामा चिलिम चट बनाउँछ। यस्तो कुरालाई चाहिँ हामीले सरकारले नमारोस् न, तर जनताले मार्दा कानुन लाग्नु भएन भन्ने कुरा जनताले भनिरहेको छ। त्यो आवाज मैले बुलन्द गरेको। यसलाई चाहिँ
भनेको नियन्त्रणको अर्को उपाय छैन
नियन्त्रण भनेको लु तपाईँ भन्नु त यसो गरौँ भनेर एउटा तपाईँले त्यत्रो अनुसन्धान नै गरिरहनु भएको छ त, यत्रो वर्ष पत्रकारितामा लाग्छ, के गर्दा चाहिँ लु हुन्छ त? लु मलाई एकचोटि भन्नु त तपाईँले।
भनेको त्यही त, यहाँहरू त्यति प्रताडित हुनुहुन्छ कि यसका लागि त्यो हदसम्म जानुपर्छ भन्ने यहाँहरूको बुझाइ।
मेरो पार्टीको त त्यस्तो छैन होला, तर के अरे म आफू जनताको ठाउँमा उभिएर हेर्दाखेरि म के अरे बाँदरलाई जनताले मार्नु पाउनुपर्छ भन्ने कानुन बनाउँदा हुन्छ। तपाईँलाई म भनौँ, यो देश कस्तो खालको छ भने नि, नाउर भन्ने सुन्नुभएको छ?
हजुर, सुनेको छु,
तपाईँले देख्नुभएको छ कि छैन?
देखेको छैन।
भिडियोमा देखेको होला नि। त्यो लोप उन्मुख नाउरलाई विदेशी मान्छे लिएर शिकार गर्न दिन्छ, जसले हामीलाई केही असर गर्दैन। ढोरपाटनतिर कतातिर पाउँछ भन्ने मैले पनि सुनेको छु, युट्युबहरूमा थोरै हेरेको छु। उसलाई चाहिँ संरक्षण गर्नुपर्नेलाई चाहिँ मार्नु दिएको छ पैसा लिएर। जनतालाई यहाँ के अरे दुःख दिने, यो त आज जनताको गाउँ उजाड बनाउने, जनतालाई त्यहाँदेखि लखेट्ने भनेको त देशदेखि विदेशीले आएर लखेटी जस्तो भएको हो के हो?
भनेको यो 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 अभियानमा तपाईँ अगाडि बढ्नुहुन्छ।
त बाँदरले त त्यो ठाउँमा पुरा त के गर्न सक्छ त बाँदरलाई? ल मार्नु हुँदैन, ल नियन्त्रण गर्ने गफ त हजारौँ पहिले पनि 5-6 वर्ष अगाडिदेखि नै सदनमा मान्छेहरूले बाँदरको विषयमा कुरा उठाएकै छ, तर कसरी भन्ने विषयमा त छलफल गर्दैनन् नि त।
भनेपछि यसको लागि संवाद र बहस र त्यसको अनुसन्धान गर्नुपर्ने देखियो।
हुन्छ,
समय सकियो। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद ध्रुवजी।
हस्, धन्यवाद। मलाई पनि यो देशभरि अब देश विदेशसम्म सुन्नुहुने सबैजनालाई मुरी मुरी धन्यवाद छ।
हजुर
कान्तिपुर एफएमलाई मुरी मुरी धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका भोजपुरबाट निर्वाचित सांसद ध्रुव राई। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन् धेरै धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तुता श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।